यस्तो खातोहरूलाई अनि यस्तो खातोहरूलाई अनि यस्तो खातोहरूलाई अनि।
तपाईँ कलौटे नै हो?
हो,
दाबी गरेर दाबीको साथ भन्न सक्नुहुन्छ तपाईँ कलौटे हो?
दाबीकै साथ भन्न सक्दिन्छु, नेपालको एउटा मात्रै कलौटे।
राँगा जस्तै फेस भए मान्छेलाई राँगा नभन्ने, राँगा जस्तै फेस भए मान्छेलाई राँगा नभन्ने, राँगा जस्तै फेस भए मान्छेलाई राँगा नभन्ने।
अब राजेश हमालको चाहिँ नाम जपिराखिन्छ त्यति नै, अनि मेरो नि त जपिन्छ त।
दर्शकवृन्द नमस्कार है, नमस्कार। आज हामी यो भडुवा मिडियामा छौँ र हाम्रो यो भडुवा मिडियामा एकजना कालो होइन कालो एकजना कलौटेलाई ल्याएर उपस्थित भइसकेको छु। स्वागत छ तपाईँलाई।
कस्तो कालो के भने तपाईँ? के हो भण्या भुँड्या भने? के हो?
होइन त्यस्तो होइन, नरिसाउनु न,
होइन तपाईँ कहाँ हो, घर कहाँ हो, के हो, मैले चिनेको छैन। तपाईँ के हो?
त्यस्तो हो कि
के कालो भन्ने तपाईँले मात्रै देख्नुभयो क्या? धेरैले देख्नु भएको छ।
होइन? त्यो चाहिँ हो त। अब तपाईँको नामै कलौटे राखेको हो नि त होइन?
भण्या मिडिया कस्तो खालको भण्या मिडिया?
यो भडुवा भने तपाईँहरू जस्तो देश भाड्ने अनि अरूको घर बिगार भाड्ने तपाईँहरू जस्तो मान्छेलाई भडुवा भन्छ कि, त्यही भएर हाम्रो मिडियाको नामै भडुवा राखेको छौँ।
अनि मैले कसरी देश बिगारेँ? म मन्त्री हो त देश बिगार्नलाई?
तपाईँले गर्दाखेरि सबका नाउँ देश टोल टोलाले कलौटे कलौटे नाउँ रहिराख्ने, हेर्नु त।
त्यो त चर्चित मान्छेको त जहाँ गए पनि नाम आइरहेको छ त हौ।
तपाईँ चर्चित, कसरी चर्चित?
म त हिरो भइहालेँ त। अनि
तपाईँ हिरो र कुन एङ्गलबाट तपाईँ हिरो देखिनुहुन्छ ल?
हो, म जुन एङ्गलबाट नि कलौटे एङ्गलबाट देखिरहेको छु त, म टेन्सनै छैन मलाई।
तपाईँ कलौटे एङ्गलबाट हिरो। मलाई कुरा सुन्दाखेरि पाद आउँछ। ठिक छ, ग्यास ठिक छ अलि। तपाईँ सचिन परियारको बुवा साँच्चै हो?
हो साँच्ची हो कि ढाँटे जस्तो लाग्छ त? अनि के अरे
कुन एङ्गलबाट तपाईँ सचिन परियारको बुवा हुनुभयो?
म यस्तै सिधा एङ्गलबाट भएँ।
हो
हो, के गरे के हो, के हो यस्तो?
होइन, यो
दिमाग छैन? फुस्क्यो दिमाग जति। के गरे यस्तो यस्तो के गरे?
बुझ्यो भने पड्किहाल्छ नि, त ड्याङ्ग ड्याङ पड्किने हो, ठाउँको ठाउँ पड्किन्छ। बम।
ए तपाईँ बम पड्काउने नि काम गर्ने मिडिया हो?
मैले त यो चाहिँ रकेट पनि पड्काइदिएको छु, रकेट।
पड्काएर सुनाउनु नि। त्यस्तो नि बम हो?
अनि के त
त्यो त भएन त। अनि त्यो मुखले भयो त। अनि त्यस्तो नि बम हुन्छ?
हेर्ने दर्शकहरूलाई पनि झ्याउलाइसक्यो होला, कस्ता कस्ता नमुनाहरूलाई कस्ता कस्ता कल्चुवाहरूलाई लिएर आउँछ यो मान्छे भनेर झ्याउलाइसक्यो होला।
के झ्याउ लाग्ने? तपाईँ को हो भने के? तपाईँ को हो?
म
म तपाईँलाई चिन्दैन कि तपाईँ को हो?
त
के हो
नेपालको महानायक।
तपाईँ? महानायक त राजेश दाई हो त, राजेश हमाल।
अब म
के को कुन तरिकाबाट महानायक?
उहाँको स्थानमा जाँदैछु कि अब।
ए उहाँको स्थान भनेपछि अब उहाँ जन्मेको स्थानमा
तेरिका
कहाँ जाने?
हाम्रो साथमा कस्ता कस्ता प्रकारका नमुनाहरू आउँछन् त्यो त तपाईँ देखिसक्नु भएको छ। ठिकै छ, केही छैन। एउटा कुरा नि, तपाईँ जन्मजातै यस्तै हो
कस्तो जन्मजात भनेको के हो?
मानौ कि मतलब यो हुन्छ नि, यो के अरे यो अङ्गार जस्तो के
यो देख्नु भएको छ अङ्गार जस्तो? अङ्गार जस्तो छ।
होइन? हेर्दाखेरि त पुरै तलदेखि मान्छेमा पुरै अङ्गार छ त,
तलतिर त हुन्छ, माथितिर छैन हौ।
तलतिर चाहिँ हुन्छ।
हो
ठिक छ, ठिक छ। यो अङ्गार भन्दै गर्दाखेरि तपाईँलाई यो कलौटे नाउँ राख्दाखेरि के मन चित्त दुख्छ दुख्दैन ल भन्नु त?
होइन, मलाई त कलौटे भनेर चित्त दुख्दैन, दुख्न छोडिसक्यो।
किन किन?
के हो के तपाईँ यार देख्न पाएको छैन मैले। यो के हो? यो बुङ हो कि बम हो?
बम बम बम
यो मान्छे बिगार्ने बम हो यो?
कहाँबाट मान्छे बिगार्छ यार।
अनि तपाईँ त यो घोच्दै हुनुहुन्छ त। अनि
तपाईँ जस्ता कालो कल्चुवाहरूलाई ल्याउने बम हो क्या यो, ठाउँमा ल्याउने बम हो क्या यो?
अनि के म चाहिँ त्यो यो जो ठाउँमा आउँछ त मेरो मुखमा हाल्ने हो यो?
मुखमा हाल्ने यो खासमा यो हाम्रो मिडिया भने नि तपाईँहरू जस्तै कल्चो होइन, काला कठेङ्ग्रा गिछाहरूलाई ल्याउने मिडिया हो क्या हामी भडुवा।
गिठा त पकाएर खान मिल्छ नि त, कसरी आउँछ मिडियामा?
तपाईँको नाउँ पनि त गिछै त हो,
अनि म किन गिठो? म यत्रो बढेला नि गिठो भन्ने नि।
अनि तपाईँको गिठोभन्दा कम।
अनि थोपडा हेर न, अनि गिठो हो कि अनि घिरो मलाई के थाहा छ नि?
म त नेपालकै हिरो बन्दैछ हो केही समयपछि।
तपाईँ त नेपालको हिरो, कसरी कुन एङ्गलबाट आउनु भएको त नि?
याङ्गल
कसरी अनि कसरी आउनुभयो हिरो?
तपाईँ जस्तो कालो छैन, म गोरै छु।
कालो हुनु पऱ्यो नि त हिरो हुन त। हामी त हिरो हो, कालो भयो नि नेपालको नम्बर 1 कालो।
कुन एङ्गलबाट अनुहार हेर्दै मान्छेहरू तर्सिन्छन्,
किन तर्सिने? किन तर्सिने? तर्सिनु भए त किन आउने अनि?
कलौटे कालाहरूलाई चाहिँ
अनि तिमीहरूलाई देखे बरु तर्सिन्छ। अनि हेर न अनुहार हेर्दै तिमीहरूको भाग्ला जस्तो छ देख्यो भने हामीलाई त कसले भाग्छ, हामीले माया गरेर आउँछ त।
हो, कसरी माया गर्छ ल, कसरी माया
हो, धेरै दर्शकले माया गरेपछि माया भइहाल्यो कुरामा।
के अरे, कसरी माया
के हो हावा भन्ने? हावा त
आउँछ? अनि तपाईँहरू जस्तो मान्छेलाई सेतो बनाउनको लागि आउने हो खासमा।
त्यो हावाले सेतो बनाउँदा हावाले त झन् कालो बनाउँछ हौ।
घामले के डराउँछ, कालो बनाउँछ।
घामले एकदम
त्यसै म पनि घाममा गएर बस्छु नि त एकछिन।
गएर बस्नु न अनि तिम्रो के
मलाई चाहिँ होइन, त्यो कलौटे भएर भाइरल हुने मान्छे क्या,
कालो भएर मात्रै भाइरल हुनु भएन नि त, यहाँ त भित्र हुनु पर्यो नि त, भित्र राम्रो सफा हुन पर्यो नि, दिल सफा हुन पर्यो नि। ल्याएर बुढो पानीले पखालेर नि हाल्नु पर्यो नि, अनि मुखमा यसरी हाल्नु पर्यो नि त।
कसरी हाल्छ त पानी के गरे क्या, के गरे?
अनि मेरो चाहिँ गर्न भने अनि तिम्रो चाहिँ गर्न
म त फेरि कोचिदिन्छु नि, म त डेन्जर,
नहुने केमा खोज्ने अनि?
म त डेन्जर हुने फेरि। ठिक छ, केही छैन। अनि सचिनको बुवा
हजुर,
सचिन जस्तो तपाईँ किन हुन सक्नु भएन?
सचिन त सानो छ, अब म सानो हुने कुरै भएन त, सचिन जस्तो हुन त म त सानो हुनु पर्यो नि त, होइन र?
अनि सचिन अलि सेतो छ, तपाईँ कसरी यस्तो कालो भयो क्या?
अनि सचिनलाई मैले जन्मायो त अनि
कहाँ घामले डर्नु भयो कि कतै के डरे हो?
होइन, मलाई त्यो डढाइको मलाई सम्बन्ध मतलब भएन, म चाहिँ यस्तै हो, म जन्मे यस्तै हो, राम्रो मलाई जस्तो छ त्यस्तै राम्रो छ हो।
तपाईँको नाम कन्फर्म कलौटे नै हो,
अनि मेरो तेजेन्द्र परीयार नाम त हो, एकदम नाम चाहिँ त्यो हुँदैन, त्यो कलौटे सलौटे मलाई थाहा भएन, कलौटेलाई चाहिँ पछि राख्ने हो।
तेजेन्द्र परीयार। कलौटे परियार राखिदिनु नि त अब, किन? खासमा हाम्रो गाउँतिर पाइन्छ क्या एउटा होइन, राति भूत भन्ने थाहा भूत देख्नु भयो नि भूत।
भूत त मैले देखेको
तपाईँलाई देख्दै मान्छे भूत भाग्नु होला,
म त्यस्तो कहाँ त्यस्तो हुन्छ यार, झन् मसँग नजिक नजिक आउँछ नि त हौ मान्छे।
साँच्ची हो?
हो, तिमीलाई बरु त्यो बालजाल देख्दा, तिम्रो जुङ्गा जारी सबै देख्दा तिमीलाई बरु भूत भन्ला यार।
मलाई कहाँबाट भूत हुन्छ, म त हिरो आमामा नेपालको सुपरस्टार आयो भनेर पुरा फोटो खिच्न आएर हुन्छ कि म त त्यो टाइमै हुँदैन, त्यही भएर फोटो आयो न छोड छोड
त्यस्तो खाँदैहरूलाई अनि कहाँ हुन्छ यार त्यस्तो पनि।
ल।
तिमी अनि भडुवा मिडिया पनि अनि कहीँ नेपालको हिरो हुन्छ, नामै भडुवा हो, अनि मान्छे भाड्दै हिँड्ने मिडिया पनि कहीँ हुन्छ?
तपाईँहरू जस्ता मान्छेलाई त अनि हामी भाड्ने भने
अनि हामी गतिला, हामी जस्तो गतिलालाई भाड्ने मिडिया कस्तो खालको मिडिया?
हुन्छ। खुब गतिला हिँड्या छ, जे पाए त्यही बोल्या छ मिडियामा, कलौटे आयो कलौटे आयो के भने।
अनि हिरो भएपछि अब राजेश हमालको चाहिँ नाम जपिराखिन्छ त्यति नै, अनि मेरो नि त जपिन्छ त, कलौटे नेपालको नम्बर 1 कलौटे आयो,
ए अब त संसारको नम्बर 1 कलौटे भन्दा के फरक?
अब केही फरकै पर्दैन।
तपाईँ कलौटे नै हो, दाबी गरी दाबीको साथ भन्न सक्नु त कलौटे।
हो, अब दाबीकै साथ भन्न सक्दिन्छ, नेपालको एउटा मात्रै कलौटे
त्यो कलौटेको नाम चाहिँ वास्तविक नाम चाहिँ के पर्यो?
तेजेन्द्र परीयार पर्यो।
तेरेन्द्र परियार, तेरेन्द्र
तेजेन्द्र, तेजेन्द्र
तेरा बा के भने तेरा बा परियार, तेरा बा परियार नाम पऱ्यो होइन?
होइन, तेरा बा परियार भन्ने नाम हुन्छ, अनि त्यो बाको गाली गरेर नाम गर्छ।
के नाम भने त?
अनि
तर बा एकचोटि फेरि भन्नु तपाईँको नाम, कलौटेको वास्तविक नाम के हो ल जनता जान्न चाहन्छ।
तेजेन्द्र परीयार, तेजेन्द्र परीयार हो क्या?
त्यो
कान सुन्दैन, कान सान नसुन्ने भए अनि कान रन्काइदिउँ त अनि,
होइन म ऊ लाग्छ कि होइन, पर्दैन, केही फरक पर्दैन।
रन्काइदिउँ। अनि कानै नसुन्ने भए यस्तो कान के किन राखे अनि हटाउन सकेन?
एकछिन हातपात गर्न मिल्दैन, मिडियाको मान्छे हो हामी, सब जनताहरूले देखिसक्नु भएको छ।
अनि किन हातपात गर्नु मिडिया? अनि गतिलो इन्टरभ्यू गर्नु पर्यो नि अनि मिडिया त
तपाईँ जस्ता मान्छेलाई ल्याउनु त अनि हाम्रो कामै त्यही त हो नि।
अनि के काम त्यही हो, मान्छे बिगार्ने काम हो,
फोकटका मान्छेलाई ल्यायो गफ गर्यो, फोकटका मान्छेलाई ल्यायो गफ गर्यो।
बाटोबाट मान्छे भेटाउने अनि बिगार्ने।
तपाईँ जस्तो कलौटेलाई हटाउनु पऱ्यो नि त पहिले, त्योभन्दा पहिला त।
अनि तिमी मन्त्री हो, सबै चिज हटाउने।
दर्शकबिन हामीसँग हुनुहुन्छ कालो कलौटे, मतलब फेरि त्यही मुखबाट आएछ उसको तेज, फेरि म नाउँ भुल्छु क्या, सचिन परियारको बाउ कलौटे परीयार, स्वागत छ तपाईँलाई।
मेरो नामै कलौटे परीयार होइन, तेजेन्द्र परीयार हो। पागल हो क्या यार भाइ यार तिमी यार?
तेरा बा परियार, तेरा बा परियार होइन क्या तेरिका तपाईँ कहाँ?
तेरा बा परियार के हो?
ठिक छ ठिक छ, भन। तपाईँ भविष्यमा सेतो बन्ने मन चाहिँ छैन?
छैन मलाई, यस्तै ठिक छ मलाई, यही ठिक छ मलाई, मलाई एकदम ठिक छ, सही छ।
यतै कलौटे नै यही अनुहार लिएर, यही अनुहार लिएर हिँड्ने मन छ। यो मेरो ज्याकेट भन्दा नि कालो मान्छे,
त्यस्तो त त्यही ज्याकेट र कालो त अनि के छ भन्ने कुरो त दर्शकले देखिहाल्छ मान्छेले।
दर्शक पनि देखिसक्नु भएको छ, यो ज्याकेट जस्तै कालो मान्छे लिएर उपस्थित भइसकेको छ आज यो के अरे भडुवा मिडियामा भन्ने मान्छे सबैले थाहा पाइसक्नु भएको छ होइन। ल म अब क्वेसन सोध्छु है, फटाफट जवाब दिनुपर्छ तपाईँले, कति पनि नरोकिन, कति पनि है त है।
कति पनि एक सेकेन्ड नरोकेर फटाफट भन्नुपर्छ।
म एक शब्द पनि दिनुहोस् जवाब।
ल किन तपाईँले दिनैपर्छ आज, दर्शकले हेर्न चाहनु भएको छ।
के गर्नुहुन्छ? के गर्नु? किन दिने? किन दिने त अनि मैले? अनि के कारणले चाहनुभयो अनि?
तपाईँको के अरे सब दर्शकको माग थियो क्या, तपाईँलाई प्रश्न सोध्ने, फटाफट तपाईँले उत्तर दिनुपर्ने।
कसरी चाहनुभयो त अनि? मैले कसरी दिनु पर्यो?
ल म क्वेसन सोध्छु, तपाईँ उत्तर दिनुपर्ने हुन्छ है। यो अलि रमाइलो तरिकाको क्वेसन हो है। तपाईँ राँगा हो कि बोका?
म केही पनि होइन,
उहाँ केही पनि हुनुहुन्न खासमा, उहाँ केही पनि हुनुहुन्न। तपाईँ के हुनुहुन्छ? केही पनि राँगा हो कि बोका नहुँदा तपाईँ?
म जेन्ट्स हो, केटा हो, केटा मान्छे हो।
उहाँ जेन्ट्स हुनुहुन्छ, म लेडी हो। लेडी होइन क्या, म पनि जेन्ट्सै हुँ।
हिजाडै हो तिमी त।
म हिजोडा जो हेर्दाखेरि पिजाडामा थुनिया हिजोडा जस्तो छ, उसले चाहिँ मलाई हिजोडा।
तिमी त त्यही पिन्जाडामै थुनिरहेको छौ त नि।
ठिक छ, अर्को क्वेसन सोध्छु।
हेर्दै जङ्गली जस्तो, जङ्गली जस्तो।
अब जङ्गलीमा भयो है, म अब जङ्गली भइसकेँ। ल ठिक छ। एकजना म हाम्रो कलौटेजीलाई क्वेसन सोध्छु, फटाफट उत्तर दिनुहुन्छ उहाँले। अनि उता नहेर्नु, यता हेर्नु। तपाईँ पाठी हो कि बोका?
म केही पनि होइन।
बोका होइन?
होइन।
तपाईँ त नम्बर 1 बोका भन्नु थियो त कसले?
कसले भने अनि?
मिडियामा कता कता सुन्नु आएको थिएँ
कसले भने?
मैले।
म त त्यो त्यसै जनावरतिर गयो नि त अनि बोका भनेपछि त नि।
जनावरतिर गयो।
त्यो म जनावर कसरी जनावर हो?
हामी सबै जनावर त हो नि, जनावर त हो नि हामी, प्राणी, हामी प्राणी, हामी सृष्टिका प्राणी।
त्यो त जङ्गलीलाई पो जनावर भयो त।
म जङ्गली है, जो हेर्दै जङ्गल जस्तो छ उसले मलाई जङ्गली
अनि
है। झ्याउ लाग्दो भयो यार। ठिक छ, म तपाईँलाई अलि नजिक आएर क्वेसन सोध्छु।
के हो के यो?
होइन, म तपाईँलाई नजिक आएर क्वेसन
किन नजिक आउनु अनि? त्यही त ठिक छ नि, अनि किन आउनु हो के?
होइन, अलि गोप्य उस सोध्छु, गोप्य सोध्छु भने क्या तपाईँलाई।
के गोप्य हो? अनि के हो त? के गोप्य अनि? म केटा हो र केटी हो र गोप्य सोध्नलाई?
हेत्तेरिका, म ट्याक्क।
वहीँबाट सोद्धा हुन्छ नि त अनि।
ल ठिक छ, यहाँबाट सोध्छु।
के सोध्ने मन लाग्छ?
सोध्ने त केही मन लाग्थेन, ग्यास्ट्रिक छ क्या आजभोलि, त्यही भएर अलि।
त्यो खत्तम मान्छे, जङ्गली के, एकदम जङ्गली मान्छे हो के, खराब मान्छे।
तपाईँ
को आइरहेको छ चिनेको छैन मलाई।
तपाईँको को तपाईँ?
अनि यस्तो यस्तो नचाहिने नचाहिने काम गर्ने कस्तो बडो मिडिया भाँड्ने जताततै सबैको घर बिगार्दै हिँड्ने मिडिया हो त।
तपाईँ अब हामी कहाँ बिगारेको छ हामीले तपाईँलाई? हामीले तपाईँ जस्तो कलौटे अनि कलौटा सिलौटा पलेटाहरूलाई लिएर आउने मिडिया हो क्या हाम्रो।
तिमीहरू सिलाउटातिर जाऊ नि त अनि, मतिर लोरो हो त म त, अनि किन आउनु अनि?
लोहोरो? तपाईँ गोरो नभएर लोहोरै त हो नि, कालो लोहोरै त हो नि त। अब तपाईँलाई कसले भन्छ र गोरो?
मलाई गोरो भन् भनेर पनि भनेको छैन त गोरुलाई।
त्यही त। म गोरो, म गोरो, भिरपाखामा हिँड्ने म गोरु, तपाईँ चाहिँ राँगा।
गोरु जोत्ने भिरपाखामा हिँड्ने, क्वेसन गर्न नि नजान्ने गोरु।
तपाईँ चाहिँ के अरे तल त्यो तराईतिर हिँड्ने होइन?
म रागै ल, हो म रागै हो।
तपाईँ राँगै हो, तपाईँ राँगै हो। दर्शक पनि देखिसक्नु भएको छ, यस्ता यस्ता राँगाहरू पनि छन् नेपालमा। अनि
दिमाग फुस्क्या छ क्या हो क्या?
अब कसरी दिमाग फुस्किन्छ यार?
मान्छेलाई नि राँगा भनिदिएको छ यार। के हो
राँगालाई राँगा नभनेर के भन्नु त? राँगा जस्तै फेस भए मान्छेलाई राँगा नभन्ने?
के फेस छ भन्दैमा राँगा जस्तो हुनलाई त अनि के हो त अनि?
ल त्यसो भए तपाईँ राँगा होइन है?
जम्मैलाई जे पाते बोल्नु।
ए ल ल, केही बोले होइन। खासमा रिसाउनु भएको जस्तो छ। खासमा तपाईँ रिसाउनु भयो
म एकदम रिसाएको छु।
जस्तो रमाइलो होइन, जस्तो प्र्याङ्क टाइपको भिडियो थियो, तपाईँ नरिसाउनु होला है।
भन्नुपर्छ नि पहिले,
होइन, तपाईँ यसो दिमाग चाट्यो कि भनेर तपाईँले रियाक्सन कस्तो रहेछ भनेर बुझ्छु भनेको होइन। र हेर्ने दर्शक दिमाग चाट
दिमाग चाट्ने अरे, दिमाग नि चाटिन्छ र?
यसो
जुठो हाल्ला यार शरीरमा यार।
जस्ट रमाइलोको लागि भिडियो बनाएको थियो हामीले होइन, अन्यथा नजाओस् होइन। हेर्ने मान्छेले पनि एकदम हुन्छ नि इन्जोय तरिकाले हेरिदिनु होला। त्यस्तो अब नराम्रो शब्दहरू छन् भनेपछि आगामी दिनहरूमा त्यो सुधार्ने प्रयास हामी गर्छौँ। र हाम्रो PR prank YouTube channel हेरेर बस्नुभएको सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
यो भँडुवा मिडियालाई मैले चाहिँ सधैँ भाँड्दै हिँड्नु, अरूले चाहिँ राम्रो काम डाँड्दै नहिँड्नु, भाँड्ने र डाँड्ने चाहिँ काम नछोड्नु भन्न चाहन्छु। सबैजनाले हेर्न नि हेरिदिनु होला,
हाम्रो युट्युब च्यानललाई सबैजनाले
सब्सक्राइब गरिदिनु होला, अनि चाहिँ सेयर सब्सक्राइबहरू गर्न नछुटाउनु होला।
हस्,
अनि फेरि पनि अनि राम्रो इन्टरभ्यू भयो भने यो भँडुवा होइन, यसलाई चाहिँ मैले चाहिँ सपारेर चाहिँ फेरि आउनेछु इन्टरभ्यूमा। ल, धेरै धेरै धन्यवाद छ।
आजको कार्यक्रमबाट हामी छुट्टिन्छौँ।